अहिले कांग्रेस र एमाले जो छ यिनका मुख्य मान्छेहरूलाई चिडियाखानामा सुरक्षित गरेर राखौँ भन्न चाहन्छु।
तपाईँ यहाँनिर सिक्री लगाएर यो फलामका साङ्लाहरू लगाएर जेलबाट भर्खर भागेर आएको जस्तो गरी बस्नु भएको छ कि?
माओवादी जस्तो एउटा विद्रोहको सुरुवात भएको ठाउँ रुकुममा चाहिँ नवराजहरूको हत्या भयो। एकजना होइन, दुईजना होइन, छ छजना मान्छेहरूको चाहिँ त्यो खालको हत्या भयो। आजको मितिमा त्यो खालको हत्या हुँदैछ। केपी ओली सरकारमा गएर मेरो दारी जुङ्गा झपक्क भयो, धन्यवाद छ एमालेको आन्दोलनलाई भन्नुभयो भने, काङ्ग्रेसको आन्दोलनले मेरो जुङ्गा सर्लक्क आयो भन्ने कुरा, माओवादीको विद्रोहले मेरो कुरा कपाल करली भयो भन्ने कुरा, यसलाई नै परिवर्तन ठान्नुभयो भने त मेरो भन्नु केही छैन। सांसद बनेकालाई मात्रै मान्छे र त्यो बाहेकका मान्छेलाई मान्छे नै भन्नु भएन भने त त्यो अलग कुरा हो। नत्र भने हामी त एउटा लामो समयदेखि एउटा समाजमा जातीय विभेद छ, यसलाई निमित्तान्न पारौँ पहिला। आज पनि दलितहरूलाई दलित भएकै कारण मारिएको छ, यो गलत छ। पहिला संविधानले दिए बमोजिम म सुरुमा के भन्न चाहन्छु भने, संविधानले दिए बमोजिम दलितहरू 14% दलितहरूलाई अनिवार्य दिनु पर्थ्यो। बन्दै गरेका क्याबिनेटमा यहाँ 20औंजना 25औंजना मन्त्री बन्दै गर्दा दुई चारजना दलितहरू पर्नु पर्थ्यो। एकजना दलितलाई राज्य मन्त्री बनाएर ऐतिहासिक काम गर्नुभएकोमा म सरकारको नेतृत्वकर्ता केपी ओलीलाई धन्यवाद भन्न चाहन्छु। यहाँ हामीलाई सरकारले मृगौला पीडितलाई जस्तो, क्यान्सर पीडितलाई जस्तो, कोही दुई चारजनालाई एउटा दुईवटा मन्त्री फ्यात्र हाम्रो भिक्षापात्रमा फालिदिने र हामी जिरोको उठेर नाइट बस चढेर घरतिर जाने हिँडेको होइन। हामीलाई त यति मात्रै भनेको के हो कुरा के हो भने, एउटा लामो सङ्घर्ष, बलिदान र एउटा तपस्याबाट एउटा खालको सुसज्जित व्यवस्था, लोकतन्त्र गणतन्त्र भन्ने व्यवस्थाभित्र हामी बाँचिरहेका छौँ। लोकतन्त्र गणतन्त्र भन्ने व्यवस्थाभित्र 160जना राउटेहरूलाई सम्मान गर्ने यो व्यवस्थाले, तल परेका सानाभन्दा साना समुदायलाई सम्बोधन गर्ने यो व्यवस्थाले दलित जस्तो वर्षौँदेखि अपमान, घृणा र पीडा सहेर बसेको एउटा 60 लाखभन्दा ठुलो सङ्ख्यामा रहेका दलितहरूलाई यसरी न्याकेर च्यापेर यसरी चाहिँ पैताला मुनि राख्ने कुराले यो लोकतन्त्र बाँच्छ कि बाँच्दैन भनेर हामीले यो आज येल्लो कार्ड देखाएको। यो गणतन्त्रलाई भोलि कहीँ कतै अप्ठ्यारो पर्छ कि पर्दैन भनेर हामीले सोधेको। अहिलेको संविधानलाई भोलि कहीँ कतै अप्ठ्यारो पर्छ कि? हामीलाई अप्ठ्यारो छैन सर। अहिले तपाईँले भनेको जस्तो सहानुभूति जनाइदिनु भयो, धन्यवाद छ। यो देख्ने मान्छेहरूले हामीले रोएको देख्नु भएको छ, हामीले नकाएर हामी 24 घन्टा यसरी रोडमा भौतारी हिँडेका छौँ, तर पनि फेरि हामीलाई आपत्ति छैन। हाम्रो प्रत्येक दिन हाम्रो इनर्जी बढिरहेको छ, तर हामीलाई यसमा आपत्ति छैन। मात्रै के मात्रै तपाईँलाई अघि भन्दै गर्दा व्यक्तिगत रूपमा मलाई चित्त दुखेको छैन। व्यक्तिगत रूपमा मेरो बाउको उमेरभन्दा ठुलो उमेर गरिरहेका मानिसले सरकारको नेतृत्व गरिरहेका मानिसलाई म तुच्छ बोलीले टिप्पणी गर्न चाहँदैन। तर मात्रै यति कुरा हो, तपाईँहरूले जिन्दगी लगाएर ल्याउनु भएको व्यवस्थाभित्र जो दलितको घरबाट काङ्ग्रेस जन्मियो, जो दलितको पीडाबाट एमाले जन्मियो, दलितको चेतना स्तर उठाउने कुरालाई लिएर दलितहरूको दैनिकीबाट माओवादी दलितको घरबाट जन्मियो, तर आज नेतृत्वमा पुग्दै गर्दा ती दलितलाई फेरि भैरीमै बगाएर भेरी जस्तै दलितका आँसु बगाएर आउने हो भने व्यवस्थाको आयु लामो नहुन सक्छ, तिम्रो आयु लामो नहुन सक्छ भनेर सचेत गराउन मात्र आएको हो। मलाई व्यक्तिगत रूपमा मेरो मनमा मेरो मन रोएको छैन।
तपाईँले भने जस्तो के छ भने एउटा उखान छ कि यो ताप्के तात्तिनुभन्दा बिँड बढी तात्तिएको भन्ने हुन्छ होइन। दलित समुदायबाट नेतृत्व गरेर अहिले सरकारमा पनि हुनुहुन्छ होइन, केही सांसदहरू हुनुहुन्छ, सरकार बाहिर पनि हुनुहुन्छ, उहाँहरू चाहिँ तात्तिनु भएको छैन। तपाईँ यहाँनिर सिक्री लगाएर यो फलामका साङ्लाहरू लगाएर जेलबाट भर्खर भागेर आएको जस्तो गरी बस्नु भएको छ कि? अब यसमा चाहिँ सम्बन्धित निकाय सम्बन्धित व्यक्ति तातिनु पर्ने छ, तपाईँ किन तातिएको?
त्यही त तातिनु पर्ने हो, उहाँहरू तातिनै पर्ने नै उहाँहरू थियो, जसलाई यहाँका जनताले प्रतिनिधि भनेर पठाए, जसलाई हाम्रो लागि बोलिदिनु, बोल्न नसक्ने निमुखाको लागि बोलिदिनु भन्ने कुरा मैले अघि पनि भने, जिब्रो नभएर नबोलिदिइसकेपछि हामीले जिब्रो तन्काई तन्काई बोल्नुपर्ने अवस्थाको सिर्जना भएको। र अर्को कुरा अघि तपाईँले भनेको जस्तो ठिक हो, तपाईँले सङ्केत गर्न खोजेको जो सरकारको जो त्यहाँ जनताको बोली भनेर बोल्नु पर्थ्यो उनीहरूले नबोलिदिने कुरा, त्यसकारण त हामीले यो आज यो कदम उठाउनु परेको। जसलाई बोलिदिन्छौँ भनेर भन्यो तिनले नबोलिदिने कुरा, जसले दिन्छौँ भनेर लेखिदिए लेखेका कुरा पनि नदिने कुरा, जसले प्रतिबद्धता गरेका कुरा पनि भुल्ने कुराले सांसद बनेकालाई मात्रै मान्छे र त्यो बाहेकका मान्छेलाई मान्छे नै भन्नु भएन भने त त्यो अलग कुरा हो। नत्र भने हामी त एउटा लामो समयदेखि एउटा त्यत्रो आन्दोलनमा सबैको तपाईँले हाम्रो फेसबुकहरूमा वा तपाईँले यो रेकर्ड गर्दै गरेको तपाईँको यो भिडियोको मुनिको कमेन्टलाई पनि हेर्दै जानुभयो भने हामीले गरेको कामलाई अब यसलाई कसलाई ताप्के भन्ने कसलाई भिड भन्ने त्यो त एउटा होला। तर अगाडि देखिएका नेतृत्वमा गएका मान्छे तपाईँले सङ्केत गर्न खोजेको जस्तो नेतृत्वमा गएका मान्छे किन बोलेनन्, उनीहरू किन तातिएनन् भन्ने कुरा अब उहाँहरू बर्खामा लागेको छ, चिसिनु भयो होला, लाइटर बलेन होला, ग्यास जलेन होला, ढाडिनु भयो होला।
ढडिएर बस्नु भएको छ भन्नु
अब त्यसमा
जस्तो यो दलित आन्दोलनलाई अथवा अहिलेको समग्र मुभमेन्टलाई नेपालको संविधानले पनि एक हदसम्म सम्बोधन गरिसकेका विषय हो। समानुपातिक प्रतिनिधित्वको कुरा, आरक्षणको कुरा तपाईँहरूलाई दिइ नै राखेको छ। यो बेला यदि सरकारले त्यो गरेन भने तपाईँहरू त्यो न्यायिक माग लिएर अदालतमा जाने सट्टामा माइती घरमा रोड सो चाहिँ कसलाई देखाउन लाग्नुभयो?
होइन, यो कसलाई देखाउने भन्दा यो संसारलाई देखाउनुपर्छ सर, संसारलाई भन्नुपर्छ होइन।
होइन, देखाउने भन्दा पनि तपाईँहरू समस्याको समाधान गर्नु पऱ्यो नि त।
ठिक छ, होइन म यही भने हामी यो समस्याको समाधानको लागि नै यहाँसम्म आइपुगेका हौँ। अघि तपाईँले भनेको जस्तो त्यहाँ सरकारको त्यहाँभित्र संविधानले दिएको छ, संविधानले दिए बमोजिम म सुरुमा के भन्न चाहन्छु भने संविधानले दिए बमोजिम दलितहरू 14% दलितहरूलाई अनिवार्य दिनु पर्थ्यो। बन्दै गरेका क्याबिनेटमा यहाँ 20औंजना 25औंजना मन्त्री बन्दै गर्दा 2-4 जना दलितहरू पर्नु पर्थ्यो। एकजना दलितलाई राज्य मन्त्री बनाएर ऐतिहासिक काम गर्नुभएकोमा म सरकारको नेतृत्वकर्ता केपी ओलीलाई धन्यवाद भन्न चाहन्छु। यहाँबाट उहाँले बडो दलितको पक्षमा ऐतिहासिक निर्णय गर्नुभएको छ। यस्ता ऐतिहासिक मान्छेहरू बजारमा छोड्दाखेरि हराउन सक्छन्, यस्ता मान्छेहरूलाई सुरक्षित राख्नुपर्छ केपी ओली जस्ता ऐतिहासिक पात्रहरूलाई। म यहाँबाट चाहिँ जो अहिले काङ्ग्रेस र एमाले जो छ यिनका मुख्य मान्छेहरूलाई चिडियाखानामा सुरक्षित गरेर राखौँ भन्न चाहन्छु। र दोस्रो कुरा अहिले तपाईँले भनेको जस्तो सरकार हाम्रो पक्षमा नहुने कुरा, अदालत पनि हाम्रो पक्षमा नहुने कुरा, यो अदालतले हामीले मात्र भन्ने कुरा होइन। यहाँ जसले कानुनको अभ्यास ठिक छ।
होइन, नियम कानुन संविधान
म तपाईँलाई अर्को कुरा यसको धेरै भित्र छिर्न नखोजेको, यो भित्र छिरेर भन्दाखेरि के रहेछ भने यो विषयमा मैले यसो मुद्दा हाल्न खोजेको हो, तर मुद्दा चाहिँ कसले मात्रै हाल्न पाउँदो रहेछ भने जो त्यो त्यहाँ ठाउँको जो प्रतिनिधि सभाको सदस्य छ जसले पाएन त्यसले मात्रै मुद्दा हाल्ने रहेछ। अब केपी ओलीको पार्टीमा बसेका दलितका साथीहरूले, शेरबहादुर देउवाको पार्टीमा बसेका दलितका साथीहरूले मेरो नेतृत्वले दिएन भनेर जानुहुन्छ। 2-3% ब्युरोक्रेसीमा 2% दलित छ, 98% दलित आरक्षण त गैर दलितले नै खाएका छन्। पशुपतिको भट्टको हुनेदेखि यहाँको न्यायाधीशको हुनेदेखि यहाँको मुख्यमन्त्री र यहाँको प्रधान न्यायाधीशहरू वा यहाँको समग्र संरचनाको नेतृत्व कसले गर्ने भन्ने कुरा आजसम्म आरक्षणमै चल्या होइन। हिजोको यो चलन चल्तीको कानुन अनुसार कसले पढ्न पाउने कसले नपाउने भन्ने कुरा विधि विधानमै लेखिएको थिएन। दलितहरूले हेऱ्यो भने आँखा निकाल्ने, बोल्यो भने जिब्रो काट्ने, शिर ठाडो गरेर हिँड्न नपाउने गरी यसरी गलामा चाहिँ यसरी चाहिँ यो लड्काएर राख्ने कुरा चाहिँ हिजोको समाजले गरेको कुरा हामीले भुल्न हुन्छ सर। अहिलेको समाजमा पनि तपाईँ हामी पत्रकार हुँदै गर्दा पनि नवराजहरूको हत्या हुने कुरा यो व्यवस्थालाई सुहाउँछ सर। तपाईँले भनेको जस्तो अहिले यो व्यवस्था रहनु हुँदैन, तपाईँको आफ्नो दम देखाएर क्षमता देखाएर आउनुपर्छ, स्वाभाविक रूपमा आफ्नो दम देखाएर आउनुपर्छ। हामीले 3 फिटको मान्छेलाई प्रहरीमा लैजाऊ भनेका त छैनौँ, क्षमतै नभएका मान्छेलाई मुख्यमन्त्रीको नेतृत्व गर्न देऊ भनेका छैनौँ। तर मात्रै भन्नु खोजेको कुरा के हो भने संविधानले समग्र अहिले जति क्याबिनेटमा 33% महिला भनेको छ तपाईँले त्यो देख्नु भएन, त्यहाँ मधेसीहरूको उपस्थिति तपाईँले देख्नु भएन, थारूहरूको उपस्थिति वा अन्य वर्गको उपस्थिति, खस आर्यको कोटामा चाहिँ गैर दलितहरूले लिएको कोटालाई चाहिँ नदेख्ने, 2% आएका 2जना दलितलाई किन यसरी लखट्या होला नि त? नवराजहरूलाई त्यसरी भेरी नदीमा बगाउँदा यहाँका गैर दलितहरू के अन्य भिडियो हेरिरहनुभएका साथीहरू निदाउनु भयो त? आजको मितिमा दलितहरूलाई यसरी मार्ने कुरा स्वाभाविक छ सर, जायज छ सर। आजको मितिमा पनि दलितहरूले हो बस बस
देश त छुवाछुत मुक्त छ नि, संविधानमा उल्लेख गरिएको छ। यदि छुवाछुत गरेको खण्डमा त्यसलाई आवश्यकता अनुसारको कानुन पनि छ होइन?
छ छ।
देश त छुवाछुत मुक्त छ। अझै तपाईँ भनिरहनु भएको छ छुवाछुत भइरहेको छ, यस्तो भइरहेको छ भनेर भनिरहनु भएको छ।
म तपाईँलाई टाढाको कहानी सुनाउँदैन। नवराजको हत्या भएको एकादशको कहानी वा जङ्गबहादुरको पालाकोमा वा पृथ्वीनारायण शाहको पालाको होइन। तपाईँ पत्रकार भइसकेपछि, तपाईँले यो समाज अध्ययन गरिसकेपछि, लोकतन्त्र आइसकेपछि, गणतन्त्र आइसकेपछि माओवादी जस्तो एउटा विद्रोहको सुरुवात भएको ठाउँ रुकुममा चाहिँ नवराजहरूको हत्या भयो। एकजना होइन, दुईजना होइन, 6-6 जना मान्छेहरूको चाहिँ त्यो खालको हत्या भयो। आजको मितिमा त्यो खालको हत्या हुँदैछ। आजको मितिमा काठमाडौँमा दलितले कोठा पाएनन्, बस्ने एउटा ठाउँ पाएनन्, खुट्टा टेक्ने एउटा ठाउँ पाएनन् भनेर चाहिँ दलितहरू रुँदै हिँड्नु परेको छ सर। त्यसैले मैले भनेको मेरो जिन्दगी सस्तो भएर मैले यो आन्दोलन गरेको होइन। मेरो टाउको यो फर्सीको कुबिन्नाको टाउको कहाँ लगेर फुटालौँ भनेर टाउको धेरै भएर आएको होइन सर। रहर लागेर यो फलामै फलामले बेरिएर हिँड्ने कुरा यो कुनै रहरले गरेको कुरा होइन सर। आजको मितिमा पनि हामीलाई चिन्ता यति मात्रै हो, हामी पनि पढेर लेखेर बुझेर 64 सालदेखि संविधान सभाको रिपोर्टिङ गर्दै आएको एउटा पत्रकार हुँ, रेडियो टेलिभिजनको कर्म गरेर आएको एउटा पत्रकारलाई आज हातखुट्टामा जन्जिर पहिरेर हिँड्ने कुरा यो रहरको विषय होइन। पत्रकार बनाउला भनेर एउटा रहरले एउटा इन्ट्रेस्टको विषय समातेर हिँडेको हामी आज बाध्यताले चाहिँ यो परिस्थितिमा पुर्याएको छ भने यो रहरले गर्ने विषय होइन। हामीले यति मात्रै भन्न खोजेको कुरा के हो भने समाजमा दलित भन्ने एउटा जात बनाएर राखिएको छ, दलित भन्ने एउटा जात छ, जातीय विभेद र हिंसा भन्ने एउटा समस्या छ। दलित र गैर दलित सबै मिलेर यो सबै यो गलत कुरालाई आजै आगो लगायौँ भने भोलि हाम्रा तपाईँका छोराछोरी फेरि राम्रोसँग बाँच्न पाउलान्। यही कुराले भोलि समाजमा आगो लाग्यो भने, जातीय दङ्गा भड्कियो भने के हुन्छ भोलि देशमा? आजसम्म गैर दलित भन्नेले दलितलाई मारेको छ, काटेको छ, दलितले दुई हात जोडेर माफी मागेर घुँडा टेकेर हामीलाई न्याय दिनु पर्यो भनेर जन्जिर लगाएर यसरी रोडमा सुतेको छ र पो लोकतन्त्र बाँचेको छ सर। हामीलाई न्याय दिनु पर्यो भनेर हामीले नियमसङ्गत कानुनसम्मत, अघिल्लो तपाईँले भनेको जस्तो कानुनसम्मत रूपमा हामीले जहाँनिर बस्नु भनेको छ त्यहाँनिर थुपुक्क बसेर चाहिँ दुई हात जोडेर हामीलाई न्याय दिनुहोस् भन्दै गरेका छौँ र पो लोकतन्त्र गणतन्त्र भन्ने मानिसहरू। ज्यानको बदलामा ज्यान हुन्छ भनियो भने, हत्याको बदलामा हाम्रो दिदीबहिनीको बलात्कारको विरुद्धमा हामी ज्यान लिन्छौँ भनेर दलितहरू हतियार लिएर निस्किएको दिन समाजको व्यवस्था ठिक छ सर। जातीय दङ्गा भएको दिन यो भन्दै गर्दा मानिसहरू भन्छन् यिनीहरू जातीय दङ्गा भड्काउन हिँडेका छन्। हामी होइन सर, हामी जातीय दङ्गा भड्काउन हिँडेको होइन। नवराजहरूको लासको बिस्कुन भेरी नदीभित्र त्यत्रा खोलैभरि चाहिँ लास र रगतहरू बग्दै गर्दा पनि एकजना दलितले भेरी पारी ढुङ्गा उठाएर हानेन। हामीले सह्यौँ सर। त्यही जिल्ला प्रशासनको गेटमा
के यसको मतलब अब जस्तो खुनको बदला खुन होइन, यो समस्याको समाधान गर्नको लागि यस्तै दङ्गा
म तपाईँलाई यो कुरा क्लियर गर्छु।
दङ्गा फसाद होइन, म तपाईँलाई यही बस म यही भन्दैछु हो, आजसम्म गैर दलित भन्नेले दलितलाई मार्यो, तर गैर दलितले हामीलाई किन मारियो भनेर एकजना गैर दलितले आजसम्म कसको घाँटी काटेको छ?
गरेर होइन, हिंसा गरेर, हिंसक आन्दोलनहरू गरेर समस्याको समाधान हुन्छ त?
समाजमा जातीय विभेद छ, यसलाई निमिटान्न पारौँ पहिला। आज पनि दलितहरूलाई दलित भएकै कारण मारिएको छ, यो गलत छ पहिला।
तर मार्नेमाथि कारबाही पनि त भएको छ नि त।
अहिले पनि मान्छेहरू होइन, मैले कारबाही भएन कहाँ भने, मार्ने र कारबाही गरिरहने हो भने यहाँ त सर मान्छे मार्नेलाई मात्र होइन, आरक्षीभित्र बाँदर मार्नेलाई पनि कारबाही हुन्छ। त्यहाँभित्र चरा मार्नुहोस् त तपाईँलाई आर्मीले त्यहीँको ठाउँमा ठाउँ कारबाही गर्छ। कारबाही भन्ने कुरा मान्छे मार्ने होइन, माछा मार्नेलाई पनि कारबाही हुन्छ। खोलामा जहाँ पाए त्यही तपाईँलाई माछा मार्न पाउनु हुँदैन। मार्ने कुरा माछा मार्नेलाई पनि कारबाही हुन्छ।
भनेको मतलब कारबाहीको प्रकृति सानो भयो भन्ने हो।
अधिकारकर्मीहरूको आत्मालाई होइन, मैले भन्नु खोजेको आजको मितिमा पनि मान्छे मारिरहने भन्ने हुन्छ र त्यही भएर मलाई मेरो कुरा टुङ्गाउन दिनुहोस्। कसरी टुङ्गाउन दिनुहोस् भने मैले भन्न खोजेको जुन ढङ्गबाट दलितहरूलाई मारिएको छ यो कुरा गलत छ। मान्छेलाई दलित बनाएर अपमान गर्ने बाहुन र बाहुनको घाँटी काट्दै हिँड्नुपर्छ भन्ने जो दलितहरू छन् यी दुइटै समाजको लागि गलत हो भन्न खोजेको हो क्या सर। हामीले भनेको के हो भने दलितहरूको एकता गैर दलितको विरुद्धमा होइन। दलितले पाउनुपर्छ भनेको अर्कालाई दिनुहुन्न भनेको होइन। हामी आफू जित्न लागेको हो, अर्कालाई हराउन लागेको होइन। मैले अघि त्यो उदाहरण किन पेस गरेको, दलितहरूले यसो पनि गर्न सक्छन्, भोलि कोही मान्छेले त्यो गरिदिन सक्छ, साम्प्रदायिकता भड्किन सक्छ। हामी अझै पनि भाइको हत्या भयो, बहिनीको बलात्कार भयो, हामीलाई न्याय देऊ भनेर हामी यसरी बसिरहेका छौँ, हातखुट्टामा जन्जिर लगाएर बसिरहेका छौँ भने अझै पनि हामीलाई कमजोरीको रूपमा बुझ्ने कुरा गलत हुनसक्छ भनेको मैले। त्यसैले गर्दा मैले मात्रै भन्न खोजेको कुरा के हो भने यो दलितहरूलाई दिने कुरा गैर दलितले त तपाईँले पनि मान्नुपर्ने होइन, अर्को यो भिडियो हेर्दै गरेको साथीले पनि मान्नुपर्ने होइन। आजको 21औं शताब्दीमा संसारले के अभ्यास गरिरहेको समाजमा आजको मितिमा पनि दलितहरूले आफूलाई मान्छे बन्न देऊ भन्ने कुरा यो तपाईँलाई सुन्दै गर्दा नवराजहरूलाई जातकै कारणले मारे भन्दै गर्दा तपाईँलाई निन्द्रा लागेको छ वा अर्को गैर दलितहरू निदाउने कुरा हो। मैले यो भन्दै गर्दाखेरि रुकुमले, जाजरकोटले वा कर्णालीका वा कुनै पनि यो देशका चाहिँ गैर दलितहरू दलितका विरुद्धमा छन् म भन्दिनँ। जाजरकोटबाट नवराजको आन्दोलन उठाएर रुकुमको जिल्ला अदालतमा दशौँ दिन अदालतको गेटमा यसरी नै सुतेर नवराजलाई न्याय दिलाएर स्वयं म फर्किँदै गर्दा जाजरकोटका वा रुकुमका चाहिँ गैर दलित त्यहाँका बाहुन छेत्रीले पनि मलाई धाप लगाएर हातमा फुल दिएर भनेका छन्, यसरी हत्या गरिनु गलत थियो, जात मिल्दैन भने छोरी नदिएको भए हुन्थ्यो, तर मार्ने कुरा गलत थियो, उसको आत्माले शान्ति पायो, धन्यवाद बाबु भनेका छन्। यो भन्दै गर्दा बाहुन छेत्री हाम्रा विरोधी होइनन्। आज यो संसारमा जति मान्छे जिउँदो छन्, जति बाहुन छेत्री, जति गैर दलित छन्, यी कसैले पनि जात बनाएका होइनन् नि सर।
त्यो त पुष्टि पनि भएको छैन नि त। फेरि दलित भएकै कारणले गर्दा उसको मृत्यु भएको भनेर त भनिएको छैन नि त।
होइन, म तपाईँलाई यति मात्रै होइन, यसमा फेरि बहस गर्न थालियो भने अदालतले हो भनेको कुरा, त्यहाँको प्रहरीले हो भनेको कुरा, समग्र व्यवस्थाले हो भनेको कुरा, अब यो ल्याब टेस्ट गरेर के रिपोर्ट आउँछ भन्ने कुरा, कोरोना रिपोर्ट आयो त्यो रिपोर्ट आउने होइन, यो समग्रको घटनाको प्रकृतिलाई हेरेर भन्ने कुरा हो। र अर्को कुरा म तपाईँलाई चाहिँ के भनिदिउँ भने अहिलेको सरस्वती यो व्यवस्थाभित्र जुन खालले दलितहरूले उपस्थिति पाउनु पर्थ्यो, यो गैर दलित दलितले चाहिँ यो दलितले माग्ने गैर दलितले दिने कुरा वा एउटा दलितहरूले बाटोमा बसेर भिक्षा पात्र थाप्ने र अर्कोले दिने कुरा होइन। लोकतन्त्र भनेको समान हुनु पर्यो, सबैले पाउनु पर्यो, समयको चरित्र त्यसमा देखिनु पर्यो भन्ने कुरा।
समान भइसक्यो। तपाईँको अहिले यहाँ पशुपतिमा चलिरहेको कोटीहोममा दुईटा दलित समुदायबाट चाहिँ गुरुहरू, आचार्य गुरुहरूले चाहिँ त्यहाँनिर प्रवचन दिइरहनु भएको छ क्या।
आचार्य बन्नुभएकोहरू गुरु हुनुभयो, व्यासमा बसेर भागवत वाचन गरिरहनु भएको छ।
म तपाईँलाई एउटा मात्रै यसको
न कि त्यतिखेर कुनै समय दलितले चाहिँ वेद छुँदासम्म अछुत हुन्छ, पढ्नको त धेरै टाढाको कुरा हो भन्ने थियो, तर अहिले त्यत्रो पशुपति क्षेत्रमा
अब म यति मात्रै भनिदिन्छु, मेरो एउटै मात्र छ यसको जवाब चाहिँ, नेपालबाट कोरियन भाषा सिकेर इपिएस पास गरेर गएको एउटा नेपालीले कोरियामा पुगेर ट्युसन सेन्टर खोलेर कोरियनलाई जम्मा गरेर कोरिया भाषा पढाउँछु भने जस्तो हो। अब यति भनेपछि बुझ्नुभयो होला।
भनेको मतलब अलिक प्रश्न पार्नु
यहाँबाट एउटा जापान गएको मान्छेले जापानीहरूलाई जम्मा गरेर फेरि म तिमीलाई जापानी भाषा सिकाउँछु भने जस्तो हो। मलाई यति मात्रै भनिदिनु के पर्ने छ भने आजको मितिमा त्यो होइन, मैले भन्नु खोजेको अब फेरि म एउटा कुरो के हो भने म त एउटा ओशोको फलोवर हुँ, म धर्मको बारेमा म धार्मिक मान्छे हुँ, म धर्मको पक्षमा पनि छैन, विरुद्धमा पनि छैन, म कुनै पनि धर्मको पक्ष वा विरुद्धमा छैन।
भनेको राम्रो होइन भन्ने कुरो
तर सरस्वती भन्ने कुरा के हो भने एउटा मान्छे देखाएर हाम्रो धर्ममा विभेद छैन भन्नु भनेको विभेद रहेछ नि त त्यहाँभित्र भन्ने कुरा हो। आजसम्म रहेछ त्यहाँभित्र विभेद, हेर यो गएर बस्यो भन्ने कुरा, सुधार्छु भन्ने कुरा, स्वीकार्छु भन्ने कुरा राम्रो पक्ष हो। दलित गैर दलित जसले पनि बहन पाउँछ, पढ्न पाउँछ भन्ने कुरा राम्रो पक्ष हो। तर दलितलाई मात्र देखाएर दुई चारजनाले फेरि पैसा कुम्लाउने कुरा, दलित अगाडि सारेर आफ्ना चाहिँ त्यो टकटकाउने कुरा यहाँ छैन है, हेर्नुहोस् यताउता ल भाइ यति बोल्यो धन्यवाद छ भन्ने कुरा चाहिँ अब यसलाई यसमा धेरै बोल्न नलगाउनुहोस् मलाई।
भनेको बिस्तारै चेन्ज भइराखेको छ, समाजले एक्सेप्ट गरिराखेको छ भन्ने
भनेको इस्टर्न बाजी जस्तो।
म तपाईँलाई यति मात्रै भन्नु छ, बिस्तारै चेन्ज गर्न।
कुरालाई त तपाईँले नि मान्नु पर्यो नि त।
म तपाईँलाई भने सम्भवतः हजुर 32-35 वर्षको हुनुहुन्छ, हिजो 16 वर्षको हुनुहुन्थ्यो, जुङ्गाको रेखी बसेन, आज 35 वर्ष पुग्नुभयो, दारी जुङ्गा आयो। अब यसलाई परिवर्तन हो भन्नुभयो भने त मेरो भन्नु केही छैन। केपी ओली सरकारमा गएर मेरो दारी जुङ्गा झपक्क भयो, धन्यवाद छ एमालेको आन्दोलनलाई भन्नुभयो भने, काङ्ग्रेसको आन्दोलनले मेरो जुङ्गा सर्लक्क आयो भन्ने कुरा, माओवादीको विद्रोहले मेरो कुरा कपाल करली भयो भन्ने कुरा, यसलाई नै परिवर्तन ठान्नुभयो भने त मेरो भन्नु केही छैन। यो बिस्तारै हुनुपर्ने कुराहरू सर, आस्ते आस्ते 6 महिनाभित्र काम गर्छ, यति दिनभित्र गरेन भने ग्यारेन्टी फिर्ता हुन्छ भन्ने विषय हो र सर। लोकतन्त्र भनेको चाराले खाएर अगाएर ढाडिने बेलासम्म पनि दलितहरूले पिँढी पनि सुन नपाउने लाजा मर्ने मुद्दा होइन सर। हाम्रो भाषा भारतभन्दा उताको मान्छेले बुझ्दैनन् पो हामी बचेका छौँ। यदि मैले बोलेको कुरा अमेरिकनले पनि बुझ्थ्यो भने एमबिसीमा बस्ने मान्छे कसरी हाँस्थ्यो होला। तपाईँ र म उस्तै अनुहारका छौँ, तपाईँ र म उस्तै प्रकृतिका छौँ, तर तपाईँले एउटा विदेशीको अगाडि यो नेपाल र भारतसम्म यो नोट चल्छ फेरि, जस्तो त्यहाँसम्म आइसी चल्ने नेपाली चल्ने हुन्छ नि, त्यो बोर्डरसम्म चल्छ। बोर्डर क्रस गरेर पारी गएर तपाईँले यो र म चाहिँ फरक जातको, मानिलिनुहोस् तपाईँ ठुलो जातको म सानो जातको भन्नुभयो भने म त सानो रहेछु भन्छ, मलाई त पीडित एउटा सिम्पथी सहानुभूति प्राप्त हुन्छ। तपाईँलाई देख्यो भने त हाँस्दैन थियो। उस्तै मान्छेलाई, उस्तै क्षमता भएको, उस्तै दारी पालेका मान्छेलाई, उस्तै जुङ्गा भएको मान्छेलाई यो सानो हो भन्छ भन्ने कुरा त यो गलत होइन।
अब यति भनिदिनुहोस्, अब तपाईँको यो माग, यो धरना कति दिनसम्म रहन्छ? यदि पुरा भएन भने के गर्नुहुन्छ तपाईँ? यो रूप कस्तो रूपमा परिवर्तन हुन्छ?
तपाईँले भनेको जस्तो यो कहाँसम्म जान्छ भन्ने कुरा यो कुनै घडेरी किने जस्तो यतिसम्म जान्छ वा यति गतिसम्म पूर्णियासम्म चल्छ, औँसीसम्म चल्छ भन्ने कुरा छैन। यो भनेको के हो होइन नि, यो अनिश्चित पनि होइन, यो निश्चित छ।
अनिश्चितकालीन छ भन्ने कुरा।
फेरि निश्चित के कुरामा निश्चित छ भने अब तपाईँलाई के भनिदिउँ भने केपी ओली आजको सरकारको नेतृत्व गरेको मान्छे र यो आन्दोलन गर्ने मान्छेको राशि एउटै हो। अब तपाईँलाई एउटा अलिक महत्त्वपूर्ण कुरा पनि भनिदिनु पऱ्यो, धर्मको कुरा गरियो होइन, उहाँको नाम पनि खबाट सुरु भयो, मेरो नाम पनि खबाट सुरु भयो।
त्यो राशि पनि एउटै।
यो मकर राशि हुन्छ। मकर राशिहरू भनेको अलि विद्रोही हुन्छन्। यो मकर राशिलाई ग्रह पनि लागेको छ। फेरि मकर राशिलाई ग्रह लागेको छ, खड्को परेको छ। त्यसकारण ग्रह लागेको हुनाले मैले चाहिँ फलाम लगाइहालेँ, औँठी चौठी यो हातगढी लगाइहालेँ। केपी ओलीले यो कुरा बुझ्नुपर्छ, यो उहाँलाई पनि ग्रह लागेको छ खबाट होइन।
एकजना नायिकाले मेरो नाम सूर्यकुमारी भने जस्तो कुरा गर्नुभयो नि तपाईँले।
होइन होइन, म तपाईँलाई भने नि, मैले के भने त केपी ओलीको नाम खड्ग ओली र मेरो नाम ख, दुइटैको नाम खबाट सुरु भएको कुरा स्वाभाविक हो नि। मैले मात्रै यति भनिदिनु खोजेको कुरा के हो भने अप्ठ्यारो परेको छ, ग्रह लागेको छ, ग्रह कटाउनुहोस्, हामीलाई आपत्ति छैन। तपाईँले भने जस्तो कहाँसम्म जान्छ हामीलाई केही छैन, वर्षैभरि राखिदिए पनि आपत्ति छैन। तपाईँलाई लाज लाग्दैन भने हामीलाई आपत्ति छैन। आज तपाईँले दलितलाई छोड्नु भएको छ, भोलि दलितले तपाईँलाई छोड्ने होइन।
एउटा निचोटमा त पुग्नु पर्ला नि त, होइन?
मैले भने
निष्कर्षमा त जानु पर्ला नि त।
आज तपाईँले दलितलाई छोड्नु भएको छ, भोलि दलितले तपाईँलाई छोडेका दिन के हुन्छ भन्ने कुरा मात्रै भन्न चाहन्छु म। आज कांग्रेस-एमाले दलितलाई छोडेको छ, भोलि दलितले कांग्रेस-एमाले छोड्ने दिन आयो भने के हुन्छ भन्ने हो। र निष्कर्ष भन्दै गर्दा यो एउटा फेरि ट्रेलर मात्रै हो, फेरि यसलाई एउटा ट्रेलर मात्रै सम्झिनुहोस् होइन।
फिल्म देख्न बाँकी नै छ,
पिक्चर त बाँकी छ, त्यो बाहुबलीभन्दा हिट हुनेवाला छ सर त्यो फिल्म। दलितहरूको फिल्म त सार्वजनिक हुनै बाँकी छ सर, यो त त्यो त रिलिज हुनै बाँकी छ त्यो फिल्म त। एउटा त्यसको सानो एउटा फेरि हामीले एउटा प्रिमियर सो चाहिँ होइन र कोही पनि दलितका कोही पनि हुन सक्छन्, त्यो त समग्र दलितहरू नै यसका नायकहरू हुन सक्छन्।
त्यसको नायक चाहिँ तपाईँ बन्नुहुन्छ होइन?
त्यसैले गर्दा यसको प्रिमियर सो चाहिँ असोजको 3 गते संविधान दिवसको दिन काठमाडौँमा यसको प्रिमियर सो हुन्छ। असोज 3 आफ्नो लागि एक दिन भनेर संविधानमा लेखिएका कुरा किन दिएनौँ भनेर दलितहरू काठमाडौँ सोध्न आउँदैछन्, यही प्रश्न लिएर आउँदैछन्, दलितलाई खै भनेर असोज 3 गते आउँदैछन्। असोज 3 गतेको उपस्थितिले भनिहाल्छ।
त्यतिखेरसम्म फेरि दलितको कुनै पनि एकजना व्यक्ति मन्त्री हुनुभयो भने के गर्नु?
यो मन्त्रीको विषय होइन, मैले तपाईँलाई अघि भनेको जस्तो प्रधानमन्त्री नै बनाए पनि यो बहस सकिने विषय होइन कि। मैले भन्न खोजेको कुरा के हो भने दलितहरूको उपस्थितिलाई ग्यारेन्टी गर्ने कुरा, दलितहरूको उपस्थितिलाई तल तल एकजना मन्त्री हुने कि नहुने भन्ने कुरा, राजा पालामा पनि मन्त्री थिएछ, राणा पालामा पनि थिए। त्यति बेला त राणाहरूले त अझ के गर्थे भने दलितहरूलाई पैसा दिएर रुन राख्थे। राणाहरूले त रुने मान्छे नि किनेर राख्थे नि त, राणाहरूले राजाहरूले रुने मान्छे हुन्थेनन्। अनि कोही केही मरिहाल्यो भने को रोइदिने त तिनका लागि?
होइन, तपाईँको यो उद्देश्य, यो ब्यानरमा लेखेको उद्देश्य जे छ त्यो चाहिँ पुरा भइहाल्यो भने के गर्नुहुन्छ भन्न खोजेको क्या?
होइन मैले यही भने भइहाल्यो त मलाई पनि रहर कहाँ छ र सर यसरी लाएर बस्नुपर्ने कुरा त। मलाई पनि तपाईँ जस्तै रेडियो टेलिभिजनमा क्यामेरा बोकेर आम विषयवस्तुहरू समाजको बिचमा लिएर जाने कुरा त म त त्यो इच्छाले लागेको मान्छे हुँ। आजै आएर केपी ओलीले हुन्छ दलितलाई हुन्छ, दलितलाई हुन्छ भने हामी मार्न मर्न त्यो जिन्दगी सस्तो भएर हिँड्या कहाँ हो र सर? यो हामीलाई त त्यो नपुगेको कारण मैले मात्रै भनेको सरकारको ध्यान आकर्षण होस् भन्ने कुरा मात्रै हो। हामी साम्प्रदायिकता भड्काउन हिँडेका होइनौँ। मेरो कन्क्लुजन हुँदै गर्दाखेरि म तपाईँलाई क्लियर रूपमा भनौँ, हामी साम्प्रदायिकता भड्काउन हिँडेका परिचालित मान्छे, स्वचालित मान्छे, यताका मान्छे उताका मान्छे केही पनि होइनौँ। दैलेखमा पीडा सहन नसकेर, कालीकोटको जाजरकोटको घटना सहन नसकेर, नवराजको मृत्यु सहन नसकेर, नवराजको लास यो काँधले बोक्दै गर्दा उसको जिन्दगीलाई सहन नसकेर उसले जे भोगेको जिन्दगी चाहिँ देख्न नसकेर काङ्ग्रेस भएर लड्यौँ, एमाले भएर लड्यौँ, माओवादी भएर लड्यौँ, अब एकचोटि दलित भएर लडौँ भन्न मात्रै आएको। यो दलित भएर लडौँ भन्दै गर्दा गैर दलितका विरुद्धमा अभियान थालेको होइन। यहाँ मात्रै यत्रो क्याम्पेनिङ चल्दै गर्दा सबै गैर दलितहरूले साथ दिनुभएको छ, सबैले हातमा हात दिनुभएको छ। यो दलित गैर दलित सबैले लड्नुपर्ने कुरा हो।